हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू जेरी अन टप, वरिष्ठ बलराम र सोल्टिनी फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कतिको भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यतिखेर देशव्यापी रूपमा तीनवटा नेपाली फिल्म जेरी अन टप, वरिष्ठ बलराम र सोल्टिनी फिल्म प्रदर्शन भइरहेको छ। जेरी अन टप गएको शुक्रबारबाट प्रदर्शनमा आएको थियो भने वरिष्ठ बलराम र सोल्टिनी फिल्म आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ भने सोल्टिनी फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ। वरिष्ठ बलराम फिल्म सोसल ड्रामामा आधारित रहेको छ। उता जेरी अन टप फिल्मले पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पाइरहेको छ भने अब सोल्टिनी र वरिष्ठ बलरामले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, जेरी अन टप फिल्मको हिजो 6 दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले त अब आइतबार मात्रै कलेक्सन सार्वजनिक गर्नेछ। तर यो फिल्मको निर्माताको अनुसार हेर्ने हो यो फिल्मले हिजो 6 दिनसम्म आइसक्दाखेरि अब 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अन टप फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ भने उता सोल्टिनी र वरिष्ठ बलरामले पहिलो दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको सोच आज कम छ, किनभने आज भाइटिका भएको कारणले गर्दा प्राय हलले बिहानको सोच राखेको छैन, धेरै हलले सोच कटौती गरेको छ। वरिष्ठ बलरामले आज पहिलो दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 100वटा सोच पाएको छ भने सोल्टिनी फिल्मले 60 देखि 65वटा सोच पाएको छ र उता जेरी अन टपले 115वटा सोच पाएको छ। अब यी सोचहरूमा यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो चलिरहेको छ अहिले बिहानको, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी सोल्टिनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ बुकिङ। बिग मुभी चाहिँ 12 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ, बढ्न सक्छ। अब आज टिका छ, बिहानको त खासै नहोला। यहाँ पनि लभिङ मलमा 12-2 बजेको सो यतिको भएको छ, त्यही भएर दिउँसोबाट अब टिका सिका लगाइसकेपछि बढ्न सक्छ। सिने रोयलमा नि 2 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। कृतिपुरमा अहिले 8:15 को सो छ, यहाँ नि फाटाफुट्टा देखिएको छ। सिभिल मलमा पनि 11:15 को सो छ, यहाँ एउटा मात्रै भइरहेछ। वान स्टपमा 2 बजेको सो छ, यहाँ नि फाटाफुट्टा देखिएको छ। वान सिनेमामा 10 बजेको सो छ, यहाँ नि फाटाफुट्टा छ अलिअलि। छाया सेन्टरमा 2:15 को सो छ, यतिको छ, त्यतिखेरसम्म बढ्न सक्छ। अनि रञ्जनामा 8:30 को सो छ, खाली छ। सिटी स्क्वायरमा 11:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। एफक्युबमा 2 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। यो 5 बजीतिरको चाहिँ नहेरौँ होइन, 12-2 बजीसम्मको चाहिँ हेरौँ। सिटीमा 12 बजेको फाटाफुट्टा देखिएको छ। यहाँ शुभकामनामा 8:30 को सो देखिएको छ, तर खाली छ। पाथिभरामा 2 बजेको सो छ दिउँसो, यहाँ पनि एक दुईवटा देखिएको छ। दरबारमा पनि 2 बजेको सो छ, यहाँ जस्तो हिजो अस्ति थियो आज पनि त्यस्तै छ। कमल विनायकमा 8:45 को सो छ, खाली छ। अरू सबै 5 बजेको मात्रै छ है सोहरू। 1 बजे सिनेफ्लिक्समा 1 बजेको छ, यहाँ नि फाटाफुट्टा एक दुईवटा देखिएको छ। स्काइलाइनमा 3:45 को छ, यहाँ खाली छ। अरू बागेश्वरीमा 12:15 को छ, खाली छ। वान सिनेमाजमा 11:15 को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। इलाइटमा 2:30 को सो छ, यहाँ नि फाटाफुट्टा देखिएको छ। धरानमा 1:30 को सो छ, खाली छ। सिडिसीमा 1 बजेको सो छ, खाली छ। यहाँ पनि 1:30 को सो छ, खाली छ। अरू त पिएम भइहाल्यो, अरू खासै छैन। बुकिङ कमजोर छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज पहिलो दिन कस्तो भइरहेको छ। पहिलो 7 बजेको सो बिग मुभी गइसकेको छ, जुन फास्ट फिलिङ भएको थियो, एकदम लगभग 80-90% अकुपेन्सी थियो, त्यो गइसकेको छ। अब यहाँ 9 बजेको सो म चेक गर्न लागिरहेको छु। 9 बजेको नि यतिको छ, राम्रै छ भनौँ, किनकि टिकाको दिन बिहान यतिको हुनु राम्रो हो। लभिङ मलमा पनि बिहानको फास्ट फिलिङ गइसकेको छ 7 बजेको सो, मैले तपाईँलाई जानकारी गर्न हिजो पनि देखाइसकेको छु। त्यो पनि 70-80% अकुपेन्सी थियो भने अहिले 11:45 को पनि तपाईँले देख्न सक्नुहुन्छ, 20-25% छ। 5 बजेको फास्ट फिलिङ गइसकेको छ। सिडिसीमा 12:30 को सो छ, खाली छ। इलाइटमा बेलुका 5 बजेको फास्ट फिलिङ गइसकेको छ भने वान सिनेमा कालीमाटीमा 2 बजेको सो, यहाँ पनि यतिको भइरहेको छ है, अझै बढ्न सक्छ। बागेश्वरीमा 12 बजेको सो, यहाँ नि फाटाफुट्टा भइरहेको छ, बढ्न सक्छ। डोर सेल टिकट बिक्न सक्छ, अनलाइन बुक हुन सक्छ, समय बाँकी छ। अहिले मैले लगभग 8 बज्न आँटेको छ, 7:45 जति भयो भनौँ होइन। सिनेफ्लिक्समा 3:45 को सो छ, यहाँ पनि 5-7% छ, बढ्न सक्छ। कमल विनायकमा 11:30 को सो छ, यो खाली छ। दरबारमा 10:30 को सो छ, यो हिजो अस्ति जस्तै त्यस्तै छ अहिले पनि। शुभकामनामा 2:15 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। छाया सेन्टरमा 2:30 को सो, यहाँ नि फाटाफुट्टा छ, सरी सिटी सिनेमामा फाटाफुट्टा भइरहेको छ। डिम्याक्समा यहाँ राम्रो छ, डिम्याक्समा 20-25% अकुपेन्सी छ, 20-30%को 2:15 त्यतिखेरसम्म बवाल हुनसक्छ। एफक्यूमा पनि बिहानको सो गइसकेको छ, फास्ट फिलिङ गएको थियो बिहानको पनि। र अहिले दिउँसो 2 बजेको पनि फास्ट फिलिङ छ, 80% माथि अकुपेन्सी छ। सिटी सिनेमामा तपाईँले सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ 4 बजेको फास्ट फिलिङ गइसकेको छ भने 10:15 को हेरौँ बिहानको, ल 10:15 को पनि 15-20% अकुपेन्सी छ। रञ्जनामा 8:45 को सो, यहाँ फाटाफुट्टा भइरहेछ। छाया सेन्टरमा 11:30 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। 2 बजेको रञ्जनाको हेर्ने हो भने यहाँ फाटाफुट्टा देखिएको छ। वान सिनेमा कालीमाटीमा 12 बजेको सो, ल यतिको भइरहेछ, देख्न सक्नुहुन्छ 12 बजेको बिहानको सो गइसकेको छ है, 7 बजेको सो थियो, त्यो फास्ट फिलिङ गएको छ। वान स्टपमा पनि यतिको छ, 10-15% को छ, 10:45को बढ्न सक्छ। सिभिल मलमा अहिले 8 बजेको, ल राम्रो छ, 8 बजेको झन्डै 40-50% हाराहारी अकुपेन्सी छ। 2:30 को हेरौँ, यहाँ 2:30 को पनि राम्रो भइरहेछ है। कृतिपुरमा 8 बजेको सो छ, ल कृतिपुरमा तपाईँले देख्न सक्नुहुन्छ 15% हाराहारीको भइसकेको छ। सिनेमामा बिहान 9:15 को सो छ अहिले, यहाँ फाटाफुट्टा भइरहेछ। 12:15 को पनि छ, 12:15 पनि यतिको भइरहेछ। मिडटाउनमा एउटा मात्रै सो छ 2 बजेको, तर ठिक छ, यतिको छ, त्यतिखेरसम्म 50% मजाले कट्छ। एनी सेन्टरमा 11 बजेको फाटाफुट्टा भइरहेछ 11:30 को।
जनज्योतिमा पनि हामी देख्न सक्छौँ फाटाफुट्टा भइरहेको छ 2 बजेको। बिएफएक्समा दाङमा 4:10 को सो छ, यतिको भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म पक्कै बढ्छ नै। सिजी मलमा पनि यतिको भइरहेछ दिउँसो 2 बजेको सो। विश्वज्योतिमा यहाँ फाटाफुट्टा भइरहेछ 1:30 को सो। सिके सिनेमामा 2 बजेको, प्रायः दिउँसोकै सो छ, टिका भएको कारणले गर्दाखेरि प्रायः हलले बिहानको सो खोलेको छैन, कुनै कुनैमा खुलेको छ, तर खुलेकोमा राम्रो छ है, फेरि खुलेकोमा राम्रो छ। बिएसआर मुभिजमा यहाँ 15-20% अकुपेन्सी छ, 1:30 को सोमा बढ्न सक्छ। केएसआरमा यो चाहिँ ढिलो ओपन भइदियो, छोड्यो मलाई केएसआर अन भएन। जलमामा हेर्ने हो भने जलमामा पनि यतिको भइरहेछ है, दिउँसो 2:15 को बढ्छ, मजाले बढ्न सक्छ। 11 बजेको हेरौँ इन्फिनिटीमा यहाँनिर फाटाफुट्टा भइरहेछ। ट्रेड मलमा 2 बजेको सो यहाँनिर फाटाफुट्टा भइरहेको छ, देख्न सक्नुहुन्छ, बढ्छ अझै। त्यसपछि एपेक्स मलमा यहाँ एउटा मात्रै भइरहेछ। ओम्याक्समा 3 बजेको सो छ, यहाँनिर यतिको भइरहेछ है, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ 12:15 को सो छ, यहाँ पनि यतिको भइरहेछ, बढ्न सक्छ, 10-15% अकुपेन्सी अहिले छ। इन्फिनिटीमा 2:15 को सो खाली छ। आइएनआईको लोडसेमा 1:30 को सो छ, राम्रो छ, 1:30 को सोमा यतिको छ, त्यतिखेरसम्म त 50% मजाले गर्छ। जस ठिकै देखिरहेछ वरिष्ठ बलरामको होइन, यतिको हुनु भने ठिकै छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ अझै हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी जेरी अन टपको आज सातौँ दिन पहिलो हप्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिहान दिउँसोको सोहरू फास्ट फिल्म जान थालिसकेको छ। बिग मुभिजमा 10-11 बजेको सो, बिहान पनि सो थियो जस्तो लागिरहेको छ मलाई, 7 बजे कति बजेको यतिको छ, 11 बजेकोमा 2 बजे फास्ट फिल्म गइसकेको छ बिग मुभिज। ल 70% माथि अकुपेन्सी छ। लभिङ मलमा 11 बजेको सो यहाँ यतिको छ, 10-15%। मलाई बिहानको सो थियो जस्तो लागिरहेको छ लभिङ मलको पनि। यहाँ 2 बजेको फास्ट फिलिङ छ, 60% अकुपेन्सी छ। आइएनआईमा 2 बजेको सो छ। आज ठिकै छ, कलेक्सनमा ड्रप त पक्कै देखिन्छ, किनकि सो पनि कम भएको छ होइन, आज धेरै कम भएको छ सो। नयाँ फिल्महरू चलेको छ, यहाँ पनि राम्रै भइरहेको छ 2 बजेको नयाँ फिल्महरू चलेको छ, त्यसमाथि टिका भएको कारणले गर्दाखेरि हलले सोच कटौती गरेको छ। अब भोलिबाट मेन कुरा भोलिबाट थाहा हुन्छ सोच कतिको पाउँछ भन्ने कुरा, तर भोलिबाट त पाउँछ, राम्रै सो पाउँछ, खाली छ। अब आज पनि नेपाली फिल्महरूमध्ये सबैभन्दा बढी सो जेरी अन टपले नै पाएको छ है। यहाँ भइरहेको छ जलमा 2 बजेको यतिको छ। केएसआर मुभिजमा फाटाफुटा भइरहेको छ। बिएसआरमा दिउँसो 2 बजेको यहाँनिर यतिको भइरहेको छ, बढ्छ त्यतिखेरसम्म मजाले। 2 बजेको सो आइएनआईमा यतिको भइरहेछ। सिके सिनेमा 1:45 को फास्ट फिल्म गइसकेको छ र अहिले 8 बजेको फाटाफुट्टा छ। 1:45 को तपाईँले देख्न सक्नुहुन्छ पुरै फास्ट फिल्म भइसकेको छ है। 50% माथिको अकुपेन्सी छ। दाङमा 1 बजेको सो दिउँसो फाटाफुट्टा भइरहेछ। अरू एनडी सेन्टरमा दिउँसो 2 बजेको सो यतिको भइरहेछ, त्यतिखेरसम्म बढ्छ मजाले। मिड टाउनमा पोखरामा पनि 2 बजेको सो यतिको छ है, देख्न सक्नुहुन्छ। सिने रोयलमा एक सो मात्रै छ, 10:45 को छ, फाटाफुट्टा छ। कृतिपुरमा 1:30 1:30 को सो छ, यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 4 बजेको पनि यतिको छ। सिभिल मलमा 11:45 को सो छ, देख्न सक्नुहुन्छ, यहाँ यतिको भइरहेछ। 3 बजेको सोमा पनि ल यतिको भइरहेछ। 5 बजेको वान स्टार फास्ट फिल्म गइसकेको छ। वान सिनेमाजमा यतिको छ, 8 बजेको सो, 11 बजेको सो यतिको छ है, फाटाफुट्टा भइरहेछ, 8-10% हाराहारीको भइरहेछ। 2 बजेको झन् बवाल, ल देख्न सक्नुहुन्छ है 2 बजेकोमा। रञ्जनामा 8 बजेको सो छ, ल राम्रो छ, 10-15 15-20% अकुपेन्सी छ। 11 बजेको यतिको छ, 11:15 को। अनि 2 बजेको सो हेर्नुहुन्छ भने 2 बजे झन् बवाल बवाल छ। आज पनि सो दिएकोहरूले राम्रो भइरहेछ दिएको ठाउँमा। दिउँसोदेखि त फानी देखिरहेछ, यहाँनिर 11:45 को राम्रै भइरहेछ, फाटाफुट्टा भइरहेछ। 3 बजेकोमा फाटाफुट्टा देखेको छ। सिटी स्क्वायरमा 11:45 को सो यहाँ पनि यतिको भइरहेछ। 2 बजेको सो नै हेर्ने हो भने पनि ल यतिको भइरहेछ फाटाफुट्टा। एफक्यू 2 बजे फास्ट फिल्म गइसकेको छ। डिम्याक्समा 2 बजेको हेर्ने हो भने ल बबाल छ, हाउसफुल हुन्छ त्यतिखेरसम्म डिम्याक्स 2 बजेको। एफक्यूमा 2:45 को हेर्ने हो भने ल 70% माथिको अकुपेन्सी छ। डिम्याक्समा अघि हामीले हेरिहाल्यौँ। सिटी सिनेमामा 12:15 को सो फाटाफुट्टा भइरहेछ। शुभकामनामा 11 बजेको सो यहाँ पनि छ, 5-8-10%को। दरबारमा 2:15 को सो 1400 रुपियाँको टिकट बिकिरहेछ। कमल विनायकमा 2 बजेको सो फाटाफुट्टा भइरहेछ। स्काइलाइनमा 12 बजेको सो छ, फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा 3 बजेको सो छ, यहाँ पनि छ, 10% हाराहारीको अकुपेन्सी अहिले छ। कालीमाटी वान सिनेमामा 8 बजेको सो बिहान, यहाँ पनि 5-7% देखिएको छ। 11 बजेको पनि सो छ, 11 बजेको पनि भइरहेछ अलिअलि। यहाँ 31को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। यहाँ पनि 10-15को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ, देख्न सक्नुहुन्छ। फ्रेन्ड सिनेमा धरानले बेलुकाको सो राखेको छ एउटा। इलाइटमा 2:15 को छ, राम्रो छ यतिकै, 2:15मा 20-25% अकुपेन्सी अहिले छ। पाथिभरामा पनि हामीले 2 बजेको सो होला, यतिको छ, राम्रो छ है, त्यतिखेरसम्म बढ्छ मजाले। एसटिएसमा पनि 2 बजेको सो छ, यतिको भइरहेछ ल, त्यतिखेरसम्म मजाले बढ्छ। आज पनि राम्रो हुने देखिरहेको छ, जस हिजोको भन्दा कलेक्सन ड्रप त आउँछ नै पक्कै, तर जस पाएको सोहरूमा राम्रो अकुपेन्सी हुने देखिरहेको छ। कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सोल्टिनीको एडभान्स बुकिङ निकै कमजोर छ। बिहान पाएको सोजहरूमा अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 8% को मात्र देखिने देखिरहेको छ। हुन त प्राय हलले दिउँसो र इभिनिङ सोको सोजहरू दिएको छ, यसै कारणले गर्दा दिउँसो र इभिनिङ सोमा भने चाहिँ अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो पाएको सोजहरूमा लगभग त मेरो विचारले 20 देखि 25% को अकुपेन्सी देखिने देखिरहेको छ भने इभिनिङ सोमा पाएको सोजहरूमा लगभग 30 देखि 40% को अकुपेन्सी रहने देखिरहेको छ। उता वरिष्ठ बलरामको भने चाहिँ एडभान्स बुकिङ बिहान पाएको सोजहरूमा निकै राम्रो देखियो। बिहान धेरै हलहरू फास्ट फिल्ममा गयो भने अब दिउँसो र इभिनिङ सोमा पनि अकुपेन्सी राम्रो हुने देखिरहेको छ। दिउँसोको धेरै सोजहरू पनि फास्ट फिल्ममा गइरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30 देखि 40% को देखिएको छ भने दिउँसो पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग त 50% माथि देखिने देखिरहेको छ र इभिनिङमा पाएको र नाइटमा पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग त 50 देखि 70% सम्म रहने देखिरहेको छ।
सोज कम भएको कारणले गर्दाखेरि यी अकुपेन्सीहरूमा यो फिल्मको कलेक्सन ठिकठाकको आउने देखिरहेको छ। यदि सोज 200 बढी भइदिएर यस्तो अकुपेन्सी हुने हो भने चाहिँ यो फिल्मको कलेक्सन निकै माथि नै पुग्ने थियो। उता जेरी अनटपको पनि सोजहरू कम भएको छ, तर पाएको सोजहरूमा राम्रो अकुपेन्सी हुने देखिरहेको छ। बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30% माथि जाने देखिरहेको छ भने दिउँसो पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 50% माथि जाने देखिरहेको छ र इभिनिङ र नाइट सोमा पाएको सोजहरूमा लगभग 70% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि जेरी अनटप फिल्मले आज सातौं दिन बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने वरिष्ठ बलरामको कलेक्सन लगभग 15 देखि 20 लाखसम्म आउने देखिरहेको छ र उता सोल्टिन फिल्मको कलेक्सन भने चाहिँ लगभग 5 लाखभन्दा माथि आउने देखिरहेको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी राम्रो भइदियो भने पक्कै पनि यी तिनवटै फिल्महरूको कलेक्सन बढ्ने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।